कर्मको फल चाहिँ कस्तो हुन्छ हेर्नु त। सङ्खुवासभा खाँदबारी मेरो जेठानी होइन, भतिज मेडिकल हल। त्यहाँ पसलमा आउने मान्छेले एउटा पर्स झारेछ। अनि पर्समा धेरै पैसाको बिटा पनि जस्तो देखियो अरे। अनि यसो पर्स खोलेर आउँदा अब पर्स त भेटाइयो, अब कसको कसको, त्यहाँ एउटा सानो फोटो रहेछ क्या, पासपोर्ट फोटो। अनि पासपोर्ट फोटो राखेर चाहिँ यस्तो यस्तो छ भनिदिएपछि त्यो मान्छे आएछ। कर्म भनेको चाहिँ त्यस्तो हुनुपर्छ। हामीले के मान्छेको दिल भनेको चाहिँ ए यो पैसा देखेर मैले लुकाउने राख्ने राखेको भए पनि के हुन्थ्यो त होइन। तर त्यस्तो गर्नु हुँदैन। हामी दोकानेहरूले चाहिँ एकदम मान्छेहरू कस्टमर आयो भने हाम्रो यो पसलको धर्म भनेको चाहिँ मैले पनि यस्तो मेरो गिफ्ट सप हुँदाखेरि धेरै मान्छेहरूले ब्याग छोडेपछि अनि त्यस्तै फोटो पासपोर्ट देखेर त्यसो गरिदिएको थिएँ। ठ्याक्कै मेरो जेठानीले त्यही फलो गर्नुभएछ, राम्रो गर्नुभएछ। एकदम बधाई छ मेरो जेठानीलाई, एकदम राम्रो, कङ्ग्रेचुलेसन। एकदम त्यो काम चाहिँ राम्रो फोटो। त्यही भएर मान्छेहरूले पर्सहरूमा एउटा फोटो र नम्बर भएको कार्ड चाहिँ राख्नु क्या, दुनियाँभरिको राख्नुभन्दा एउटा जहिले पनि पर्सहरू बोकेर हिँड्दा सानो फोटो र फोन नम्बर भएको चाहिँ एउटा कार्ड यसो बोक्नु क्या। जस्तै अब फोटोमै पछाडि आफ्नो फोन नम्बरै लेखे पनि हुन्छ। त्यो गऱ्यो भने त दिनु सक्यो नि त, भरे कसको कसको हुन्थ्यो नि त त्यो। एकदम राम्रो कर्म गर्नुभएछ, कति खुसी लाग्यो मलाई त, आनन्द लाग्यो क्या मेरो जेठानीले त्यो गरेकोले। कर्म भनेको चाहिँ त्यस्तो हो, त्यो चाहिँ धर्म हो। तर अब त्यहाँ झरेको थियो र पो मेरो जेठानीले भेटाएर गर्नुभयो। अब काहीँ झरेको भएदेखि त्यो मान्छेहरूले पैसा लान्थ्यो, ब्याग स्याग फ्यालिदिन्थ्यो। तर त्यस्तो नगर्नु कहिले पनि। त्यो सके 1 लाख रुपियाँ होला, त्यसले करोडको हान्ती गर्छ क्या। त्यही भएर नगर्नु। काहीँ ल्याएर त्यस्तो भेटायो भने पनि यस्तो कुनै अब नगरपालिका भयो, काहीँ विश्वासिलो दोकानहरू भयो, काहीँ चाहिँ ल्याएर राखिदिनु होला। यो फेसबुक टिकटकमा प्रचार गरिदिनु होला। फेसबुक टिकटक भनेको हो, यो कति राम्रो काम गर्यो त। आज फेसबुक टिकटक नभए केबाट काम गर्थ्यो त? ल भन्नु त। त्यो एउटा फोटोले पनि धेरै काम गर्छ मान्छे। त्यो इम्पोर्टेन्ट, त्यो फोटो धेरै इम्पोर्टेन्ट हो क्या। आफ्नो पासपोर्ट हो, आफ्नो नम्बरहरू, ठेगाना चाहिँ ब्यागमा जहिले पनि हालेर हिँड्नु। त्यही भएर यहाँ बाहिरतिर हिँड्दाखेरि आइडी हेर्छ नि त, आइडी बोकेर हिँड्नु भन्छ क्या। यहाँ ब्यागहरूमा होस्, मान्छे जहाँ हिँड्दा पनि आइडी बोकेर हिँड्ने गर्छ। त्यसरी आफ्नो पर्समा हामी चाहिँ पर्समा दुनियाँ थोक चाहिँ गाजाङ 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 गाजाङ, छोरी मान्छेकोमा मेकअपको सामान, छोरा मान्छेकोमा दुनियाँ बिल हुन्छ है, बिलै बिल, त्यो पकेटभित्र तिर्ने बिल, झिक्ने बिल, बिलहरू त्यो त्यस्तो राख्नु भएन। एउटा फोटो र आफ्नो भिजिटिङ कार्ड बनाउनु, एउटा कार्ड बनाएर राख्ने गर्नु। ल यस्तो राम्रो कर्म गर्नु। मेरो जेठानीलाई एकदम कङ्ग्रेचुलेसन, गुड कर्म। यस्तो गर्नुभएकोमा हामी धेरै खुसी लाग्यो। अनि मान्छेलाई भेटाएर फेरि त्यो फोटोले गर्दा मान्छे आएर दिनुभएछ। ल thank you. मेरो जेठानी हो यो चाहिँ।